Symbol number wise result arrange थियो भने हिजो आएको नयाँ रिजल्ट हाम्रो मार्क्स अनुसार अरेन्ज भएको छ। अब त्यो कुन आधारमा भयो त? जब उनीहरू आफ्नै रिजल्टमा भरोसा गर्न सक्दैनन् र दुई तिनचोटि रिजल्ट पब्लिस गर्न सक्छन् भने हामी हाम्रो मार्क्स चाहिँ कुन आधारले विश्वास गर्ने त? अब हाम्रो विश्वास गर्ने आधार भनेको नै ओएमआर सिट, क्वेसन पेपर र हाम्रो एन्सर के हो। यति किन रिलिज गर्न सकेको छैन?
शिक्षामा राजनीति गर्न पाउँदैन।
हाम्रो त्यो इन्ट्रान्स फर्म भरिन्छ होइन, 4000 लिँदाखेरि पनि परीक्षा हलभित्र गएर सानो इङ्क खस्दा पनि ओएमआर सिटमा हामीलाई अर्को ओएमआर सिट दिँदैन के। आखिर हामीले बुझ्न चाहेको छौँ एउटा कुरा होइन, यो ओएमआर सिट चाहिँ किन त्यसको चाहिँ 4000 किन लगिन्छ के? एउटा अर्को एक्स्ट्रा दिन सक्दैनन् सानो मिस्टेक हुँदा?
दलाल सरकार पुरा गर, पुरा गर, पुरा गर। विद्यार्थीको माग पुरा गर, पुरा गर, पुरा गर।
हामीलाई एकदम दुःख भइरहेछ होइन। अस्ति नै हाम्रो यो हामीले फर्स्ट जेनेरेसन होइन कि हामीले यो चाहिँ यहाँ प्रोटेस्ट गरिरहेछौँ। हामी चाहिँ धेरै भइसक्यो होइन। सुप्रिम कोर्टले पनि अस्ति हामीलाई चाहिँ अथोरिटी दिइसकेको थियो हाम्रो ओएमआर सिट र एन्सर की हेर्ने, तर पनि एमइसीले हेरेका छैनन्।
शिक्षामा राजनीति चल्दैन, चल्दैन, चल्दैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
फर्स्ट अफ अल जुन हिजो एमइसीले गल्ती एक्सेप्ट गरेर रिजल्ट चेन्ज गर्नुभयो त्यसको लागि हामी सबैले धन्यवाद भन्न चाहन्छौँ। जुन सिरियल नम्बर अगाडि छ त्यसलाई अगाडि राख्नु एकदमै ठुलो गल्ती थियो। अनि त्यही सँगसँगै अबको सबैको कमन चाहना के छ भने एन्सर सिट र ओएमआर की पब्लिस होस्, त्यसले गर्दा ट्रान्सप्यारेन्सी पनि हुन्छ होइन, नत्र हामीमा भरम हुन्छ। हामीले एक्जाम राम्रो गरेको त सबैलाई लाग्छ क्या, सबैको 160 मिलेको जस्तो लाग्छ। तर त्यही पनि यदि हजुरले एन्सर सिट नदिँदा, ओएमआर सिट पब्लिस नगर्दा त्यहाँभित्र चलखेल भयो कि भन्ने शङ्का सम्पूर्णमा हुन्छ। त्यसै कारण ओएमआर सिट र एन्सर की पब्लिस गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि एक्जाम सेन्टर अलिक टाइट होस्, सबैमा सीसीटिभी क्यामेरा होस्, मेटल डिटेक्टर राम्रो होस् भन्ने सजेसन दिन चाहन्छु। जुन हिसाबले एमसीको प्रोग्रेस हुनुपर्ने थियो अलि नभएको जस्तो लाग्यो, अलि हेलचेक्राइ गरेको जस्तो लाग्यो, यस्तो हुँदा अलि दुर्भाग्य लागेको छ।
नमस्ते, मेरो नाम चाहिँ सालिया हो अनि मसँग लिटरली तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले मसँग यही भएको हो। अनि यही हुँदा हुँदा पनि मेरो चाहिँ यो सेकेन्ड ड्रप थियो होइन। अब समाजले हामी छोरीहरूलाई यस्तो बनाइदिन्छ कि घर पनि हेर, समाज पनि हेर, अनि यस्तो नाम बाली गरेर अनि डक्टर पनि बनिदेऊ, इज्जत पनि थपिदेऊ अनि आफ्नो पनि इज्जत बनाऊ भनेर। अनि त्यसपछि हामीलाई अर्को चाहिँ भगवान्को रूप मानिन्छ भने हामी यति कष्ट गरेर लिटरली हामी एउटा बन्द रुममा अरू सबै दुनियाँ छोडेर अनि सबै समाजलाई सँगै लिएर अनि हाम्रो हो टिचर अनि संस्थाहरू हाम्रो सेकेन्ड आमा बुवा हो भनेर अनि हामी लागिरहन्छौँ। अनि 12-13 घन्टा स्टडिज गरेर पनि हामीले आज यो समयमा पुगेका छौँ कि आज हाम्रो रिजल्ट आएन कि अर्को यो भइरहेछ कि मलाई लिटरली होइन, सिम्बल अर्काको नाम अर्काको, सिम्बल आफ्नै अनि नाम अर्काको भइरहेछ होइन। अनि हामीलाई एकदम दुःख भइरहेछ होइन। अस्ति नै हाम्रो यो हामीले फर्स्ट जेनेरेसन होइन कि हामीले यो चाहिँ यहाँ प्रोटेस्ट गरिरहेछौँ। हामी चाहिँ धेरै भइसक्यो होइन। सुप्रिम कोर्टले पनि अस्ति हामीलाई चाहिँ अथोरिटी दिइसकेको थियो हाम्रो ओएमआर सिट र एन्सर की हेर्ने, तर पनि एमइसीले हेरेका छैनन्। अनि एमइसीले त यो पास आउट पनि गरेको छैन। हाम्रो त्यत्रो 4000 रुपियाँ अनि लिटरली हाम्रो एउटा इन्स्टिट्युटलाई तिर्नुपर्ने पैसा 23,000देखि 27,000सम्म हुन्छ। हाम्रो आमा बुवाले समेत हामीले पनि धेरै कष्ट गर्छौँ र आएर आज अन्तिममा पनि मलाई यो दिन देख्नु परिरहेछ भने मेरो भनाइ यति मात्रै छ कि हामी भाइ बहिनीहरूलाई, हामी दादा दिदीहरूलाई जति दुःख भइरहेछ त्यो नेक्स्ट जेनेरेसनलाई नहोस् र हामीलाई पनि इन्साफ पाओस्। र हाम्रो एउटा कमन भनाइ के छ भने हामीले हाम्रो ओएमआर सिट र एन्सर की हेर्न पाऊ।
नमस्कार, म CE 2025 aspirants. आज हामी यहाँ किन छौँ भन्दाखेरि हामी हाम्रो मागका लागि छौँ। यो सुप्रिम कोर्टले पनि दिइसकेको आदेश किन त पालना भएको छैन? किन एमइसी सुप्रिम कोर्टभन्दा पनि माथि छ? सुप्रिम कोर्टले हाम्रो ओएमआर सिट, एन्सर किट र क्वेसन सेट पहिल्यै रिलिज गर भनिसकेको छ, तर पनि उनीहरूले किन रिलिज गर्न सकेका छैनन्? हामी हाम्रो हकको लागि कहिलेसम्म यसरी सडकमा उत्रिने? वर्षौँ पछि एउटै कुराको लागि कहिलेसम्म चाहिँ हामी यसरी सडकमा आएर बस्ने? हाम्रो करियर बनाउने बेलामा हामी सधैँ यसरी नै बसिरहने, जबकि सुप्रिम कोर्टले भनिसकेको छ कि हाम्रो ओएमआर सिट, एन्सर की र क्वेसन चाहिँ रिलिज गरिदे। अब कुरा आउँछ एमबिबिएसको रिजल्ट आउन पर्ने भन्दा 8-10 दिन पछि आउँछ। रिजल्ट पछि आउन त आयो, तर हामीले सोचेका थियौँ रिजल्टमा केही पनि इरर हुँदैन। रिजल्ट आएको छ तर एकदमै टेक्निकल इररका साथ रिजल्ट आएको छ। एमबिबिएसको मात्रै कुरा गर्दा पनि रिजल्ट पब्लिस भएको 2 दिनपछि हिजो जब मान्छेहरू एमइसीको अफिसमा गए, त्यसपछि हिजो राति 11:30देखि 12 बजेको बिचमा नयाँ रिजल्ट आउँछ। नयाँ रिजल्ट कसरी आउँछ भन्दाखेरि पहिलाको चाहिँ हाम्रो सेम नम्बर आएको मान्छेहरूको symbol number wise result arrange थियो भने हिजो आएको नयाँ रिजल्ट हाम्रो मार्क्स अनुसार अरेन्ज भएको छ। अब त्यो कुन आधारमा भयो त? जब उनीहरू आफ्नै रिजल्टमा भरोसा गर्न सक्दैनन् र 2-3 चोटि रिजल्ट पब्लिस गर्न सक्छन् भने हामी हाम्रो मार्क्स चाहिँ कुन आधारले विश्वास गर्ने त? अब हाम्रो विश्वास गर्ने आधार भनेको नै ओएमआर सिट, क्वेसन पेपर र हाम्रो एन्सर के हो। यति किन रिलिज गर्न सकेको छैन? हामी हाम्रो गल्ती मान्न पनि तयार छौँ यदि हाम्रो ओएमआर सिट र क्वेसन पेपर र एन्सर की रिलिज हुन्छ। अब यही रिलिज हुँदैन भने त हामी कसको लागि के नै गर्न सक्छ र? यो एमइसीकै गल्ती हो, उनीहरू आफ्नो गल्ती पनि मान्नुपर्छ। बिडिएसको रिजल्ट पनि आएको थियो। रिजल्ट आएको 1 घन्टापछि रिजल्ट डिलिट भयो। रिजल्ट किन डिलिट भयो भन्दाखेरि अगाडि आएको सिम्बोल नम्बर र question paper match, symbol number र नाम म्याच भएको थिएन। 1 घन्टापछि रिजल्ट डिलिट भएर फेरि रिजल्ट आउँछ। यो किन भइरहेछ त? उनीहरूलाई आफ्नो रिजल्टपछि विश्वास छैन भने हामी कुन आधारले हाम्रो मार्क्स विश्वास गर्ने? यही हो मेरो माग।
नमस्ते, मेरो नाम चाहिँ नवीना शर्मा हो र अहिले भर्खरै भएको CEE exam, common entrance exam मैले पनि दिएको थिएँ र मैले 170 प्लस एटेम्प गरेर आएको थिएँ र मेरो रिजल्टमा मार्क्स के नामै छैन, मेरिट लिस्टमा नामै छैन मेरो। मैले कति अब हुन्छ नि, हामी स्टुडेन्टले कति मिहिनेत गरेर पढ्छौँ अनि रिजल्ट नै ननिस्किने, 170 प्लस एटेम्प गरेको छ अनि नामै छैन मेरिट लिस्टमा, यस्तो पनि हुन्छ? कति मिहिनेत गरेर पढेको हुन्छ। मैले कतै नभनिकन आफै एक होस्टेलमा लुकेर बसेर पढेको हो म। एक वर्ष मैले एउटा रुममा 16 घन्टा नन स्टप पढ्थेँ, त्यही कारणले गर्दा मेरो आँखामा पनि प्रब्लम आयो। तर अहिले मेरो मेरिट लिस्टमा नामै छैन। के गर्ने अब यसको कुरामा? ओएमआर सिट हामीलाई पब्लिस हुनु पऱ्यो, हामीले हेर्न पाउनु पऱ्यो। ओएमआर सिटसँगै एन्सर की र क्वेसन पेपर पनि हामीलाई चाहियो, नत्र हामी यत्तिकै मान्नेवाला छैनौँ। जबसम्म पाइँदैन तबसम्म हामी यसरी नै के गर्नुपर्ने, हामीले कहाँ जानुपर्ने, हामीले त्यो जान तयार छौँ। र यति हो हाम्रो मेन एम के हो भन्दाखेरि हामीले ओएमआर सिट पाउनु पर्यो, एन्सर की र क्वेसन पेपर पनि पाउनु पर्यो।
नमस्कार, मेरो नाम चाहिँ दीपक बुढा र अहिले मैले एमबिबिएसको इन्ट्रान्स इक्जाम दिएको थिएँ र मैले नसोचेको रिजल्ट आयो। नसोचेको भन्दा पनि सिधै लिस्टमै छैन रिजल्ट। तर किन छैन? मतलब अब त्यो मैले जति नम्बर लिएँ भने त त्यो त नम्बर त चाहियो नि मलाई, जति त्यो चाहिँ पब्लिक हुनुपर्छ। र अर्को के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ओएमआर सिट र क्वेसन पेपर चाहिँ चाहिन्छ चाहिन्छ, जसरी पनि हुनैपर्छ। र यहाँभन्दा अगाडि पनि धेरै चलखेल भएको रहेछ, यस्तै यस्तै गर्दै लापरवाही, धेरै लापरवाही भएको छ। र यो पुरै होल एउटा यो चिकित्सा सेवा मात्र नभएर यो अरूमा पनि भएको देखिन्छ। र यो हामीले सबै एकजुट भएर यसलाई चाहिँ यस्तो गर्न रोक्न अब हाम्रो आवश्यक छ र सबैले सपोर्ट गर्नुहोला। र यो सोसल मिडिया सबभन्दा ठुलो अहिले भनेको चाहिँ सोसल मिडिया नै हो। सोसल मिडियाले सबभन्दा सबै कुन कुन मिडियाहरू हुनुहुन्छ, धेरैले त सुनिसक्नु भयो होला कि हिजोदेखि नै भइरहेको छ हाम्रो। हिजो हामी एमइसीमा पनि गएका थियौँ र किन यस्तो भइरहेछ र हजुरहरू सोसल मिडिया जति जति हुनुहुन्छ सोसल मिडियामा आइदिनु पऱ्यो र हाम्रो अरूबाट सपोर्ट पाइरहेका छौँ। र हामीले चाहिँ मेन नपाएको सपोर्ट भनेको चाहिँ हाम्रो इन्स्टिट्युसनहरू छ, त्योबाट चाहिँ हामीले सपोर्ट पाएको छैन। किन सपोर्ट गरेको छैन I don't know, तर गर्न पर्ने हो, तर किन बोलेको छैन? किनकि यस्तै हुने हो र के पछाडिको भाइ बहिनीहरूलाई पनि यस्तै हुनुपर्ने हो त? भाइ बहिनीहरू अब भर्खर अस्ति सिनियर, भर्खर अस्ति जुनियरहरूले चाहिँ इक्जाम दिनुभयो, अब तिनीहरूलाई किनकि पढ्ने टाइमै थिएन। 3 मन्थमा कोही पढ्छ? पढ्दैन नि। मतलब अब त्यति त्यति सर्ट टाइममा कसैले पढ्न सक्दैन। र त्यो रिजल्टको के अरे इक्जाम रुटिन पनि राम्रो भएको छैन। मेन त हाम्रो यदि अब त्यो त्यहाँसम्म गऱ्यो गऱ्यो, अब जतिसुकै त्यो गलत गरिसक्यो, गलत गरिसकेपछि एक्सेप्ट गर्नुपर्छ। र एक्सेप्ट गरिसकेपछि म के भन्छु लास्टमा चाहिँ, र हाम्रो ओएमआर सिट चाहिँ हुनैपर्छ। ओएमआर सिट र क्वेसन पेपर चाहिँ रिलिज हुनैपर्छ। यदि रिलिज भएन भने हामीले चाहिँ डिफ्रेन्ट वेबाट हामीले चाहिँ जसरी पनि हामीले चाहिँ ढुक्कका साथ हामीले 90मा 100मा 99% चाहिँ हामीले रिलिज गरेर छाड्छौँ। किनकि यो धेरै अगाडि 2019मा हो कि कतिमा पनि भयो भन्ने मैले सुनिरहेको थिएँ र धेरै योभन्दा अगाडि कयौँ 7-8 वर्ष अगाडि पनि यो स्क्याम भइरहेछ। किनकि यो मैले हिजो उठाएको पनि आवाज हो कि धनीको धनीहरूले मात्र पढ्न पर्ने हो र? होइन नि, सबैले पढ्ने हो। अब डिफ्रेन्ट अब रिमोट एरियाबाट आइरहेको हुन्छ स्टुडेन्ट्सहरू, टाढा टाढाबाट आइरहेको हुन्छ ठुलो ठुलो सपनाहरू देखेर, तर सपना सक्सेस नहुन दिने यी जुन एमइसीमा भएका जुन ठुला ठुला यहाँ हाकिम के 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 छन् तिनीहरू चाहिँ जुन मन्त्री, शिक्षा मन्त्री भन्छु कि त्यो अब चिकित्सा सेवाका मन्त्रीहरू पनि एकदमै घुस खानेवाला रहेछन् भन्ने चाहिँ धेरै प्रुफ चाहिँ भइसकेको छ। र यदि प्रुफ देखाउनु पर्यो भने चाहिँ हामीले चाहिँ डिफ्रेन्ट वेबाट देखाउन पनि सक्छौँ। पहिला पहिला पनि यस्तै भइरहेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो ओएमआर सिट र क्वेसन पेपर चाहिँ रिलिज हुनुपर्छ र एन्सर सिट पनि रिलिज हुनुपर्छ। म अर्को के भन्छु भन्दाखेरि चाहिँ अब चाहिँ जुन पछाडि आउने जुनियर भाइ बहिनीहरूले कसरी कसरी एमबिबिएस म पढ्छु भन्छ, अब कसैले भन्छ म एमबिबिएस पढ्छु भन्छ, म सिधै विदेश जान्छु भन्छ। अब हाम्रो देशमा म मेरो देशमा केही गरेर बस्छु, म मानिसहरूलाई चाहिँ म अब मानव सेवा गर्छु भनेर डक्टर सपना देखेको हुन्छ। तर यो सपनामाथि धेरै धेरै चाहिँ यो बेन्ड गरिदिएको छ। यो सुधार्न चाहिँ जरुरी छ।
नमस्कार, मेरो नाम चाहिँ प्रदीप विक, मेरो घर चाहिँ बझाङ र म यहाँ आउनुको मुख्य कारण भनेको चाहिँ हामी विद्यार्थीको चाहिँ के भइरहेको छ भने हामीले जुन सीईको इक्जाम दिएका छौँ, हाम्रो रिजल्टहरू चाहिँ एकदमै के भन्छ तपाईँको इरर आएको छ। हाम्रो रिजल्टमा चाहिँ हाम्रो रिजल्ट चाहिँ हामीले सोचेको भन्दा धेरै नराम्रो आएको हुँदा चाहिँ हामीले यो विद्यार्थी आन्दोलन होइन एमइसी अफिस विरुद्ध गरिरहेका छौँ। हाम्रो माग के रहेको छ भन्दाखेरि चाहिँ हाम्रो माग भनेको हामीलाई हाम्रो त्यो एन्सर की अनि त्यसपछि ओएमआर सिट हामीलाई चाहिन्छ भन्ने विरुद्धमा चाहिँ हाम्रो यो विद्यार्थी आन्दोलन रहेको छ। त्यसपछि हाम्रो के भएको छ भन्दाखेरि चाहिँ हाम्रो त्यो जुन यो हाम्रो एमबिबिएसको रिजल्ट आएको छ नि, त्यसमा चाहिँ के भएको छ भन्दा मेन कुरा चाहिँ कुमारको ठाउँमा चाहिँ कुमारी होइन, तपाईँको कुमारीको ठाउँमा चाहिँ कुमार, अनि कसैको रोल नम्बर माथि कसैको रोल नम्बर तल, कसैको रोल नम्बरमा अरूको नाम छ भने कसैको नाममा अरूको रोल नम्बर आइदिएछ कि यो एउटा यस्तो होइन। तपाईँको चाहिँ एमबिबिएस जस्तो रिजल्टमा जो चाहिँ विद्यार्थीले चाहिँ तपाईँको रात दिन एक गरेर चाहिँ मेहनत गरेर चाहिँ एउटा होइन टप इक्जाम भनौँ न एउटा एकदमै होइन, अनि तपाईँको त्यो रात दिन मेहनत गरेको पढेको हुन्छ हामीले चाहिँ, अनि हाम्रो चाहिँ त्यो त्यस्तो पढेर दिएको इक्जामलाई चाहिँ एउटा मजाक बनाइदिने, हाम्रो चाहिँ हामीले गरेको मेहनतलाई एउटा मजाक बनाइदिने होइन, हामीले गरेको कुनै मेहनत होइन त्यो, हामीले चाहिँ एउटा होइन खाना नखाएर पानी नखाएर दिन होइन दिनरात त्यस्तो घाममा धाएर हामी क्लास आएका छौँ होइन, आमा बुवाले गरेको दुःखलाई सम्झेर होइन एउटा यो सानो इररले गर्दा हाम्रो विद्यार्थीको जीवन के हुन जान्छ भोलि। विदेश गएका त गए होइन, गए, उनीहरूलाई हामी रोक्न सक्दैनौँ, तर हामी चाहिँ हाम्रै देशमा के गरौँ भनेर लागिरहेछौँ नि। हामी पनि विदेश जान सक्थ्यौँ। यो होइन 42 लाख के अरे एमबिबिएस पढ्नलाई चाहिँ हामीलाई 42 लाख लाग्छ होइन देशमै। त्यो 42 लाखले हामी राम्रोभन्दा राम्रो देशमा जान सक्छौँ। अस्ट्रेलिया जानलाई तपाईँको कति लाग्छ र? लगभग 40 लाख लाग्छ। अमेरिका जान 25 लाख लाग्छ। हामी त्यत्रो ल एमबिबिएस पढ्ने पैसाले हामी विदेश जान सक्थ्यौँ त। हामीले चाहिँ आफ्नै देशमा के गर्नुपर्छ, मानव सेवा गर्नुपर्छ होइन। मानव सेवा भनेको सबैभन्दा ठुलो धर्म हो होइन। भगवान् पछिको अर्को रूप बनाइन्छ हामीलाई होइन, समाजमा केही इज्जत हुन्छ, हाम्रो बुवा आमाको पनि केही इज्जत हुन्छ भनेर चाहिँ हामी यो दिन रात एक गरेर चाहिँ पढिरहेका छौँ नि त एमबिबिएस। हाम्रो रिजल्टमा त्यस्तो मजा गर्ने हो होइन। रिजल्ट आउनुपर्ने दिनभन्दा होइन तपाईँको 2-3 हप्ता ढिलो आइरहेछ रिजल्ट होइन, आउँदा पनि हाम्रो इरर आइरहेछ। हामीले होइन तपाईँको ओएमआर सिट होइन तपाईँको एन्सर की माग्दाखेरि चाहिँ हाम्रो संविधानमा लेखिएको अधिकार माग्दाखेरि चाहिँ बारम्बार के भएको छ भन्दाखेरि कतिपय साथीहरूको तपाईँको मार्क्स चाहिँ बढिरहेछ, कतिपय साथीहरूको चाहिँ मार्क्स घटिरहेछ क्या। त्यस्तो समस्या हुँदाखेरि चाहिँ अब हाम्रो जुनियरहरूको लागि पनि यो लडाइँ रहेको छ, हाम्रो लागि पनि रहेको छ होइन। अब आउने पुस्ताहरूको लागि चाहिँ बारम्बार यो माइती घर मण्डलामा चाहिँ विद्यार्थीहरूको भेला नहोस् होइन, हाम्रो जुनियरहरूले दुःख नपाउन्, त्यसका विरुद्धमा चाहिँ होइन हाम्रो जुन लग्दाखेरि होइन हाम्रो इक्जाम दिँदाखेरि कति 4000 लगेर चाहिँ होइन हाम्रो त्यो इन्ट्रान्स फर्म भरिन्छ होइन, 4000 लिँदाखेरि पनि परीक्षा हलभित्र गएर सानो इङ्क खस्दा पनि ओएमआर सिटमा हामीलाई अर्को ओएमआर सिट दिँदैन के। आखिर हामीले बुझ्न चाहेको छौँ एउटा कुरा होइन, यो ओएमआर सिट चाहिँ किन त्यसको चाहिँ 4000 किन लगिन्छ के? एउटा अर्को एक्स्ट्रा दिन सक्दैनन् सानो मिस्टेक हुँदा। मान्छे भनिन्छ नि एउटा गल्तीको भण्डार हो क्या मानिस होइन, सानो गल्ती हुन्छ, गल्ती भइसकेपछि सिधै क्लासबाट बाहिर गरिदिने। मेरो साथीहरूलाई कतिपय मलाई पनि बाहिर गर्न खोजेको थियो होइन, बाहिर खोज्दाखेरि एउटा सरले आएर भन्यो कि होइन म बाहिर जान आँटिरहेको थिएँ होइन, एउटा सरले भन्नुभयो कि होइन केही हुँदैन, सानो मिस्टेक छ, सानो मिस्टेक छ, यसलाई हामी चेक गरिहाल्छौँ, तपाईँ दिनुहोस् भन्यो। म नि धक्काका साथ होइन मैले पढेको हुँदा चाहिँ मैले इक्जाम दिएँ तपाईँको, अहिले रिजल्ट हेर्दाखेरि नाम छैन। अनि कतिपय साथीको मेरो साथीहरूको तलमाथि रोल नम्बर भएको छ। हो त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ हाम्रो माग पुरा गर्नुपर्छ, हाम्रो सरकारले हाम्रो कुरा सुन्नुपर्छ, होइन भने हामी दिनरात माइती घर मण्डलामा खटिनेछौँ, हाम्रो आवाज चलिरहनेछ। जय देश, जय नेपाल, धन्यवाद।
सिटको व्यापार गर्न पाइँदैन। सिटको व्यापार गर्न पाइँदैन। सिटको व्यापार गर्न पाइँदैन। दलाल एमसिसी मुर्दाबाद। दलाल एमइसी मुर्दाबाद। We want justice. We want justice. Supreme कोर्टको आदेश पालना गर। विद्यार्थीको भविष्यसँग खेलवाड गर्न। विद्यार्थीको भविष्यसँग खेलवाड गर्न। We want justice. We want justice. We want justice. We want justice. विद्यार्थीको माग पुरा गर। दलाल सरकार पुरा गर। विद्यार्थीको माग पुरा गर। पुरा गर, पुरा गर। शिक्षामा राजनीति चल्दैन। चल्दैन, चल्दैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। पाइँदैन, पाइँदैन। We want justice. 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 सिटको व्यापार गर्न पाइँदैन। We want